काम नहुने मान्छेलाई दिन जान गाह्रो हो कि। हामी काम हुने मान्छेलाई त दिन गएको पत्तै पाइन्न, समय नै पुगे जस्तो मिल्दैन, सक्दै के अरे पुगे जस्तो हुँदैन हामीलाई, होइन? तर काम नहुने मान्छेलाई चाहिँ के हुन्छ, हो दिन जान नि कति गाह्रो भएको भन्छन्। गाह्रो छ हो, गाह्रो छ। मान्छे दुई प्रकारका हुन्छन्, एउटै समय हुन्छ तर पनि त्यसलाई युटिलाइज गर्ने तरिका र चाहिँ उसले गर्दाखेरि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भइराखेको हुन्छ गाइज।
हेलो एन्ड नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान। आशा छ हजुरहरू सबैजना सन्चै आराममा हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु र हजुरहरू सबैजनालाई welcome गर्न चाहन्छु 140 दिनमा है। हामी 140 दिनमा प्रवेश गरिसकेका छौँ guys. Day 140 of 365 days. Day 139 सम्मको भिडियो अपलोड भइसकेको छ युट्युब च्यानलमा। कतिजनाले हेर्नु भएको छ, हेर्नु भएको छैन भने गएर हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला भन्न चाहन्छु। सो सदाको जसरी आज पनि म उपस्थित भइसकेको छु विथ कफी गाइज। देख्न सक्नुहुन्छ ब्ल्याक कफी है। हजुरहरूले हजुरको दिन कसरी सुरुवात गर्नुभएको छ भन्न नभुल्नु होला है। सो गाइज देख्न सक्नुहुन्छ मसँग चाहिँ आज ब्रेड छ। यो एकदमै फ्रेसली मेड ब्रेड हो, नजिकै घरको नजिकै पाउँछ। त्यसबाट मैले चाहिँ कहिले कहिले यो ब्रेडहरू पनि खान मन लाग्छ है। It's amazing guys है, गहुँबाट बनेको यो, त्यो कारणले गर्दाखेरि हेल्दी पनि हुनुभयो होइन। Absolutely amazing. Alright guys, so सदाको जसरी आज पनि मैले मोटिभेसन कोट अपडेट गरिसकेको छु फेसबुकमा। कतिजनाले हेर्नुभएको छ, हेर्नुभएको छैन भने गएर हेरेर त्यही हिसाबले तपाईँको दिनको सुरुवात गर्नुभयो भने त्यो मोटिभेसनलाई चाहिँ क्यारी गरेर त्यो मोटिभेसनलाई बोकेर चाहिँ तपाईँले चाहिँ दिनको सुरुवात गर्नुभयो भने अवश्य पनि तपाईँले सफलता पाउनुहुनेछ र तपाईँलाई मोटिभेसन, इनर्जी, ऊर्जा मिल्नेछ है त। सो हाम्रो चाहिँ मोटिभेसन कोट्स आजको के छ भन्दाखेरि चाहिँ नि स्मल विन म्याटर भनेको छ, celebrate the small win along the way भनेको छ है। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि यात्राको क्रममा प्राप्त हुने साना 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 जितहरूलाई चाहिँ नि हामीले के गर्नुपर्ने हुन्छ त, मनाउनु पर्ने, खुसियाली मनाउनु पर्ने हुन्छ है। त्यसले हामीलाई चाहिँ अगाडिका दिनहरूको लागि चाहिँ ऊर्जाहरू थप्ने काम गर्दछ है। सो यस गाइस, आजको मोटिभेसन कोट पनि सुनिसक्नुभयो र आज म कुनै पनि स्टोरमा जाँदिनँ है। म आज चाहिँ घरबाटै काम गर्छु। तपाईँहरूलाई थाहै छ विगत 2-3 दिनदेखि कफ एन्ड कोल्ड अलिकति चाहिँ समस्या थियो मेरो, र आज चाहिँ यसो रेस्ट लिनु पऱ्यो, घरबाटै काम गर्नु पऱ्यो भनेर चाहिँ म आज घरबाटै काम गर्छु। र घरबाटै काम गरिसकेपछि आज इभिनिङतिर मैले चाहिँ हजुरहरूलाई कुनै एउटा यस्तो पार्कमा लिएर जाँदैछु। हजुरहरूले देखिराख्नु भएकै छ मेरो पहिला पहिलाको भिडियोहरूमा, तर त्यतिखेर चाहिँ तपाईँलाई मैले अलि अँध्यारो अँध्यारोमा जान्थेँ, किनभने ड्युटी सकेर अनि इभिनिङतिर रातितिर 8-9 बजीतिर होइन, कहिले कहिले त 12 बजीसम्म पनि गएँ म। तर यसपालि आज चाहिँ अलिक छिटै अलबिदा पार्कको एउटा चाहिँ सुन्दरता तपाईँहरूलाई चाहिँ देखाउन चाहन्छु, किनभने त्यो पार्क पनि देखाउन लायक पार्क हो। त्यहाँ पनि धेरैभन्दा धेरै फ्यामिली परिवारहरू चाहिँ आउनुहुन्छ। त्यसलाई मैले खालि तपाईँको चाहिँ रातिमा मात्रै देखाएको कारणले गर्दा त्यसलाई छर्लङ्ग रूपमा तपाईँले चाहिँ मिया पार्क, ए के अरे मिया पार्क त देखिसक्नुभयो। मैले चाहिँ यो अलबिदा पार्क देखाउन पाएको छैन तपाईँहरूलाई। रातिमा खासै त्यति राम्रोसँग भ्यू आउँदैन है। सो आज अलिक समय भएको कारणले गर्दाखेरि चाहिँ काम सकेर है, अब म काम गर्छु यहीँ रुमबाटै काम गर्छु। काम सकेर सबै कुराहरू सकिसकेपछि हजुरहरूलाई म लिएर जान्छु अलबिदा पार्क। हामीले चाहिँ लाइट एक्सर्साइज पनि गर्ने, इभिनिङ वक पनि गर्ने र तपाईँहरूलाई चाहिँ त्यहाँ भएका रमणीय वातावरण पनि मैले देखाउने भन्ने प्लान छ आज गाइज है। Let's get started guys, हाम्रो दिनको सुरुवात गरौँ है त। Let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ किचनमा आइसकेको छु र आज चाहिँ मैले चाहिँ पकाउन कोसिस गरिरहेको भनेको चाहिँ यो हो। देख्न सक्नुहुन्छ यो बोडी हो गाइस, त्यसपछि साग छ मसँग फ्रेस साग, अनि त्यसपछि यो सबै कुरा काटकुट गरेर च्याट्ट पारेर चाहिँ बनाउने भन्ने चाहिँ प्लान छ। Let's go guys. Alright guys, देख्न सक्नुहुन्छ फाइनली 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 मेरो आफ्नै हातले बनाएर चाहिँ यो आज चाहिँ म अब खाँदैछु। यसलाई भन्छ बोडी गाइस, बोडी है। ल हेर्नुहोस्, बोडी अनि साग हालेर बनाएको, आलु हालेको छैन। अनि टक्क लाएर चाहिँ आज चाहिँ सादा सिम्पल है, एकदम organic guys. Alright, let's go.
गुड इभिनिङ गाइज, देख्न सक्नुहुन्छ म चाहिँ बाहिर निस्केको छु अब इभिनिङ वक गर्नको लागि र म जाँदैछु, हजुरहरूलाई लिएर जाँदैछु। आज म कहाँनिर जाँदैछु भन्दाखेरि चाहिँ अलबिदा पार्क गाइज है। अलबिदा पार्कमा हामी जाँदैछौँ। हामी अलबिदा पार्कमा गएर अलिकति एक्सर्साइज, लाइट एक्सर्साइज प्लस तपाईँको चाहिँ इभिनिङ वक गरेर चाहिँ हामी आउनेछौँ है त गाइज। ओके, सो यस गाइज, म यहाँबाट जाँदैछु, मेट्रोबाट जान्छु अनि अलबिदा पार्कमा निस्केर अनि रनिङ गरेर, जगिङ गरेर अनि एक्सर्साइजहरू गरेर चाहिँ अनि आउँछु है त। Right guys, so stay tune. हजुरहरूलाई थाहै छ आज पनि म एकदमै बिजी बिजी भएँ, घरमा पकाउने खाने यताउता सबै कुरा सरसफाइदेखि लिएर म आज घरबाटै काम गरेको थिएँ। राइट गाइज, देख्न सक्नुहुन्छ म चाहिँ मेट्रोमा आइसकेको छु र मेट्रोबाट जाँदैछु है त। सो हामी जाँदैछौँ अलबिदा पार्क। अलबिदा पार्क गइसकेपछि एक्सर्साइजहरू गर्नेछौँ, लाइट एक्सर्साइज अनि प्लस तपाईँको चाहिँ रनिङ, जगिङ सबै कुराहरू गरेर चाहिँ अनि आउनेछौँ है त गाइज। यसको देख्न सक्नुहुन्छ गाइज, ट्रेन आइसकेको छ। अब हामी जाँदैछौँ यो ट्रेनमा। देख्न सक्नुहुन्छ म चाहिँ अब जाँदैछु, बाहिर निस्किँदैछु मेट्रो स्टेसनबाट है त। अलराइट गाइज, सो देख्न सक्नुहुन्छ यो हो हाम्रो Al Bidda Park guys. Look at that, half moon is there, so beautiful. यो हो अलसादको बजार, उतापट्टि देख्न सक्नुहुन्छ है। यहाँनिर बच्चा बच्चीहरू स्केटिङहरू खेल्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ है। So yes guys, we will be starting jogging from here. So हामी चाहिँ यहाँबाट चाहिँ जगिङ सुरुवात गर्नेछौँ। म चाहिँ अब जगिङ सुरु गरिसकेको छु है, देख्न सक्नुहुन्छ। So yes guys, let's get started. बिस्तारै बिस्तारै हिँड्दै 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 जान्छु अनि त्यसपछि तपाईँको चाहिँ बिस्तारै बिस्तारै रनिङ पनि गर्दै गर्ने अनि त्यसपछि एउटा डेस्टिनेसनमा पुगिसकेपछि हामी एक्सर्साइज गर्छौँ गाइज है। राइट, देख्न सक्नुहुन्छ यहाँ ब्याडमिन्टन खेल्ने साथीभाइहरू यता हुनुहुन्छ अनि उतापट्टि मैले तपाईँलाई देखाएँ भलिबल, फुटबल होइन, त्यसपछि चाहिँ तपाईँको बास्केटबल खेल्ने ठाउँहरू छ। यहाँ प्रशस्तै मात्रामा चाहिँ बुट्टाहरू, हरियाली, जङ्गलहरू जस्तो एउटा भाइब्स, एउटा एकदमै ग्रिनरी चाहिँ प्लेस छ गाइज है त। हजुरहरूलाई चाहिँ मैले आज दिउँसै लिएर आउने कोसिस गरिराखेको थिएँ, तर चाहिँ कार्यको व्यस्तताले गर्दाखेरि चाहिँ आउन पाएन। हजुरलाई थाहै छ मैले आज घरबाट काम गरेको अनि प्लस सबै कुराहरू गर्दा गर्दै आफ्नो काम यो ऊ गर्दा गर्दै समय त सट्टै गइहाल्यो। एक दिन त कति नै हुन्छ र होइन। काम नहुने मान्छेलाई दिन जान गाह्रो हो कि, हामी काम हुने मान्छेलाई त दिन गएको पत्तै पाइन्न, समय नै पुगे जस्तो मिल्दैन, सक्दै जस्तो के अरे पुगे जस्तो हुँदैन हामीलाई होइन। तर काम नहुने मान्छेलाई चाहिँ के हुन्छ, हो दिन जान नि कति गाह्रो भएको भन्छन्। गाह्रो छ हो, गाह्रो छ। मान्छे दुई प्रकारका हुन्छन्, एउटै समय हुन्छ तर पनि त्यसलाई युटिलाइज गर्ने तरिका र चाहिँ उसले गर्दाखेरि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भइराखेको हुन्छ गाइज है। देख्न सक्नुहुन्छ आज फुल मुन छैन, आज हाफ मुन छ है। ल let's go guys है त। यो चाहिँ किरो कहाँबाट आएछ, यो के किरो हेर्नु त। यसलाई मार्न त भएन होइन, नमारे पनि यसलाई बिस्तारै फालिदिनु पऱ्यो है त। गयो ल। किराकुरी किरा फट्याङ्ग्राहरूको पनि लाइफ हुन्छ नि त, जिन्दगी हुन्छ नि त उनीहरूको पनि। अब उनीहरूलाई मार्दैछ फेरि छोराछोरी बच्चा बच्चीहरू होलान्, के होलान्, चिलबिल होला होइन। त्यो कारणले गर्दाखेरि कुनै पनि प्राणीलाई, एउटा जीवित प्राणीको प्राण त्याग गर्नु भनेको साह्रै नराम्रो काम हो। पहिला पहिला नेपालमा छँदाखेरि मैले कुखुराहरू काट्ने यो गर्थेँ, तर आजभोलि मलाई त्यो भित्रबाट मनैबाट आउँदैन कि। देख्न सक्नुहुन्छ म चाहिँ अहिले मेरो इक्विपमेन्टको नजिक नजिक आइसकेको छु र मेरो चाहिँ यो साइडमा देख्न सक्नुहुन्छ पिपलको रुख, एकदमै ठुलो चाहिँ पिपलको रुख छ। ल हेर्नुहोस्, यो चाहिँ पिपलको रुख हो गाइस है। So which is very very good and यसले चाहिँ एकदमै म्याक्सिमम् मात्रामा हाई अक्सिजन प्रदान गर्छ गाइस। त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै धेरैभन्दा धेरै मात्रामा चाहिँ यतापट्टि चाहिँ वृक्षारोपण भइरहेको तपाईँहरूले देखिराख्नु भयो होला है। एकदमै म्याक्सिमम् मात्रामा वृक्षारोपण भइरहेको छ यसको, किनभने हाई अक्सिजन पाउने कारणले गर्दाखेरि गाइस। राइट, सो म जाँदैछु अहिले मेरो यो इक्विपमेन्टतर्फ है। त्यहाँ गएर चाहिँ हामीले चाहिँ एक्सर्साइज गर्नेछौँ है त गाइस। यसको देख्न सक्नुहुन्छ पुरै जङ्गल जस्तो छ नि। आज म अलिकति चाहिँ समयमा आउनु पाएको भए हजुरहरूलाई चाहिँ मैले धेरै कुरा देखाउने मेरो चाहिँ मनमा प्लान थियो गाइस है। तर चाहिँ अनफर्चुनेटली समयमा काम कारोबार खलास हुन सकेन, त्यो कारणले गर्दाखेरि खलास भनेको सकिन सकेन, त्यही भएर चाहिँ म आउन पाएन। तर एक दिन म तपाईँलाई यो अलबिदा पार्कको पुरै ए टु जेड भ्रमण बनाउने छु है त। र हजुरहरूलाई म अल बिदा पार्क पनि यहाँको एकदम फेमस पार्क हो, यो एकदमै ठुलो फेमस पार्क हो। सो यसलाई पनि म तपाईँहरूलाई चाहिँ गरेर देखाउनेछु सबै कुराहरू। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो एक्सर्साइज गर्ने जोन हो र धेरैभन्दा धेरै साथीभाइहरू त्यहाँ हुनुहुन्छ अलरेडी। म पनि जान्छु अनि त्यसपछि एक्सर्साइज गरेर अनि फेरि बिस्तारै घरतर्फ जाउँला गाइज है। देख्न सक्नुहुन्छ म चाहिँ भर्खरै अहिले चाहिँ इक्विपमेन्टहरूमा एक्सर्साइजहरू गरिसकेँ, तपाईँले देखिसक्नुभएको छ है। सो अब म बिस्तारै बिस्तारै घरतर्फ जाँदैछु गाइज है। बाँकी कुरा के हुन्छ कसो हुन्छ स्टे ट्युन गाइज। म चाहिँ घरतर्फ लागिसकेको छु है। घरमा गएर पनि धेरै कामहरू गर्नु बाँकी छ। हजुरले देखिसक्नुभयो आज हाम्रो अल बिदा पार्कमा चाहिँ जुन एउटा इभिनिङ वक इभिनिङ एक्सर्साइज भयो, it's amazing guys है। यस्तो आनन्द हुन्छ। अब गएर टक्क सावर गरेर चाहिँ एकैछिन भिडियो अपलोड एडिट गर्छु अनि भिडियो एडिट गरेर अपलोड गरेर अनि त्यसपछि मजाले सुत्छु गाइज है त। सो निद्रा पनि मजाले लाग्छ। कतिपय साथीभाइहरूले कम्प्लेन गर्नुहुन्छ मलाई निद्रा लाग्दैन भनेर। निद्रा नलाग्नुको कारण छ नि त होइन, दिमागमा धेरैभन्दा धेरै कुराहरू खेलाउने अनि त्यसपछि चाहिँ नि माइन्ड स्टेबल नराख्ने, के के हो के के हो चाहिँ जतनामका कुराहरू चाहिँ नि हजुरहरूले चाहिँ खेलाउनुहुन्छ। मनमा शान्ति दिनुपर्छ कि जति शान्ति भयो त्यो मनलाई त्यति चाहिँ तपाईँलाई चाहिँ के अरे उ गर्छ कि बेनिफिट गर्छ। देख्न सक्नुहुन्छ यहाँ पनि एउटा चाहिँ त्यो इक्विपमेन्टहरू छन् खेल्ने है। धेरै ठाउँमा छ, हरेक ठाउँमा चाहिँ छ है त guys. Right, stay tune guys. Alright guys, देख्न सक्नुहुन्छ यो मेरो पछाडिपट्टि एकदमै बच्चाहरू खेल्ने ठाउँ पनि छ यहाँ। अल बिदा पार्कमा चाहिँ तपाईँको नभएको केही छैन कि, एकदम फुल प्याकेज हो कि। तपाईँको फुटबल खेल्ने चाहिँ नि कोर्टहरूदेखि लिएर यो ब्याडमिन्टन खेल्ने कोर्टहरूदेखि लिएर उता फुटबल, बास्केटबल, तपाईँको चाहिँ नि भलिबल सबै कुराहरू खेल्न मिल्छ है त guys. So yes, slowly slowly बिस्तारै बिस्तारै हामी बढ्दैछौँ अगाडि। अलराइट गाइस, देख्न सक्नुहुन्छ हामी चाहिँ मेट्रो स्टेसनको नजिक आइसकेका छौँ। यही मेट्रोबाट हामीले सुरुवात गरेका थियौँ र अब यहीँबाट चाहिँ म जाँदैछु। अलराइट साथीहरू, म मेट्रो स्टेसनभित्र आइसकेको छु। अब म मेट्रोबाट जाँदैछु है। आजको चाहिँ हाम्रो एक्सर्साइजको हाम्रो स्केड्युल र हाम्रो प्लान सकिसकेको छ है। अब बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई देखाउने नै छु, स्टे ट्युन भन्न चाहन्छु। पहिला पहिला म यो अल बिदा पार्कमा आउँदाखेरि यो हावाले एकदम डिस्टर्ब गर्थ्यो, तर आजभोलि हावाले डिस्टर्ब गर्न सकिरहेको छैन। हावाले यदि हामीलाई डिस्टर्ब गर्यो भने त्यसलाई चाहिँ हामीले चाहिँ समाधान गर्ने चाहिँ एउटा समस्या चाहिँ हामीले चाहिँ ऊ खोज्यौँ सोल्युसन, र सोल्युसन चाहिँ खोजेको के हो त भन्दाखेरि यही हो सोल्युसन गाइस, देख्न सक्नुहुन्छ है। So voice is getting clear every day guys. Alright, we are getting closer to the our plan guys. Al Sadd metro स्टेसनबाट बाहिर निस्किसकेँ र जाँदैछु मेरो रुमतर्फ गाइस।
अरू गाइस, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई अहिलेसम्म मेरो भ्लग हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा है। सो आजको भ्लग डे 140 अफ 365 डेज है, 140 दिनको भ्लग आज सक्सेसफुल्ली कम्प्लिट भयो भन्न चाहन्छु। र भोलि 141 दिनको भ्लगको लागि म कहाँ जाँदैछु भन्दाखेरि भोलि चाहिँ म जाँदैछु duty Doha Festival City guys again है। दोहा फेस्टिभल सिटी जाँदैछु अनि त्यसपछि बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई म देखाउने नै छु, किनभने भोलिबाट हाम्रो चाहिँ सेल प्रमोसन ठुलो चाहिँ लागेको छ अनि त्यो सबैभन्दा ठुलो मल भएको कारणले गर्दाखेरि, सबैभन्दा ठुलो चाहिँ हाम्रो ब्रान्च भएको कारणले गर्दाखेरि त्यहाँ गएर चाहिँ सबै कुराहरू व्यवस्थित गर्नुपर्ने छ, त्यो कारणले गर्दाखेरि। राइट, सो देख्न सक्नुहुन्छ आजको दिन पनि एकदमै प्रोडक्टिभ भयो। आफ्नै हातले मैले मजाले चाहिँ बनाएर चाहिँ मजाले खाना खाएँ। त्यसपछि सरसफाइदेखि लिएर भोलिको लागि आइरनिङ प्रिपेयर गरेर चाहिँ अनि त्यसपछि फेरि मैले तपाईँलाई चाहिँ अलि छिटो लिएर जाने प्लान मेरो थियो अलविदा पार्कमा है, तर कार्यव्यस्तताको कारणले गर्दाखेरि चाहिँ छिटो जान पाइएन। बट हाउएभर गएर चाहिँ एक्सर्साइज गरियो, इभिनिङ वक गरियो है। सो रमाइलो भयो, एकदमै प्रोडक्टिभ डे भयो। अहिले मैले चाहिँ टक्क सावर गरेर देख्न सक्नुहुन्छ। अब चाहिँ म यो लास्ट क्लिप बनाउँदैछु, त्यसपछि एकैछिन एडिट गर्छु अनि त्यसपछि चाहिँ नि बाँकी रहेको कुराहरू भोलि है त guys. So that's how we gonna go guys, this is how our days is going. 140 दिनसम्म आइसकेका छौँ र यो यहाँसम्म आउँदाखेरि जुन किसिमको एउटा ऊर्जा इनर्जी हजुरहरूले प्रदान गर्नुभएको छ, यो सबै क्रेडिट्स, यो सबै चाहिँ श्रेय तपाईँलाई जान्छ है। सो यसरी नै हेरेर साथ सहयोग सपोर्ट गर्दै जानुहोला है। यसरी नै हेर्दै चाहिँ यसरी नै माया गर्दै अगाडि बढ्नुहोला र म पनि यसरी नै बढिरहेको छु। मलाई ऊर्जा एकदमै मिलिरहेको छ। सी you guys tomorrow है। अब बाँकी कुरा भोलि के हुन्छ कसो हुन्छ तपाईँलाई देखाउने नै छु। See you tomorrow guys. Okay, DFC है, दोहा फेस्टिभल सिटी जाँदैछौँ भोलि। So let's go and explore Doha Festival City while we are in duty guys. Alright, see you. Thank you very much. Take care of yourself guys.